यो छोरा मेरो छोरा हो, उहाँ बुहारी हो। अब छोराले ल्याएको बुहारी होइन, छोरी नै हो, माया बराबर नै हो। तर टर्चरको लागि नि, टर्चरको कुरा आउँदाखेरि मलाई अलिकति यहाँ पेटमा आत्मामा कल्पना आयो कि टर्चर भनेको त छोराभन्दा बुहारीको बढी टर्चर गर्ने हो, सिधै हो, खालि नियम खोज्ने उनीहरू। अनि यसले सहनु नसक्ने, अब कुनै बेला उहाँले चाहिँ टर्चर दिने।
ल ठिकै छ, ल ठिकै छ होइन। अब तपाईँ के डिसिजन गरेर आउनु?
अब उसकै कुरा सुन्नुपर्छ, मैले त रेकर्ड भइसकेको छ, मैले
उसले त आइन्दादेखि कुनै हालतमा हुँदैन, दुवैतर्फबाट हुँदैन,
दुईजनैबाट हुनु भएन।
हुनु भएन, तर उहाँको मोबाइल चाहियो मलाई।
पुरै आतिरहेछ बहिनी, अब कसको कुरा सुनौँ सुनौँ भइरहेछ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halganda Chowk. Phone number 9813870496।
दिनुहुन्छ। अब यहाँ पब्लिकको मान्छे पनि अब होइन सुन्नु मात्रै आएको होइन क्या तपाईँको होइन, यहाँको पब्लिकको मान्छेले पनि होइन, पब्लिकको मान्छेले पनि होइन सुन्नु पाऊँ भन्नु पाऊँ भनेर उनीहरूको धारणा छ क्या। अघिदेखि हामीले भनिरहेको छौँ यहाँको छिमेकी मान्छेहरूले।
ल ठिक छ, ठिक छ।
अब जस्तै यो हामीले यो कुरा खास मात्र मैले के भन्छु भने नि होइन, यो अब घरिसेको झगडा हो, मेरो ज्वाइँ हो होइन, मेरो भान्जी हो, हो कि होइन? तर उहाँ अघि मैले हेरिरहेको छु, बुझिरहेको छु होइन, मेरो ज्वाइँले मेरो के अरे मेरो भान्जीले यसै गर्दैन, उसको गल्ती होइन, हो कि होइन?
गल्ती चाहिँ दुबईको जस्तो देख्यो त्यहाँ देख्यो।
उसको गल्ती दुबईको छैन, काहीँ पनि छैन, दुबईको गल्ती छैन। किनभने यहाँ सुन्नु सर,
यता सुन न, यता सुन, मैले त्यहाँ अब धेरै बहस भयो होइन, कुरा लगभग मिलिसकेको थियो। बहिनीले चाहिँ यता उता जाँदा पनि नभनी यिनीहरू छ, ज्वाइँ चाहिँ अनि रिसाले डिस्कोमा जाँदा छ है, डिस्कोमा जाँदा छ ज्वाइँ।
ए बाबा सुन्नु नि, यताउति जानु
त्यति कुरा त सबै रेकर्ड भइसकेको छ।
एकैछिन एकैछिन।
एकछिन, अघि भएको कुराहरू म तपाईँलाई सुनाउँछु ल। अघि तपाईँको ज्वाइँ र छोरीसँग भएको कुरा है, के के भयो भने अब अस्ति त थाहा थिएन, एक कुरो भयो। अब दोहोरो कुराकानीमा यहाँ तपाईँहरू बाहिर हुनुहुन्थ्यो होइन, के के भयो भने सबै उहाँ चाहिँ के अरे काहीँ केही नभनिकन डुल्नु घुम्नु सालीसँग जानेछ, ज्वाइँले नभने ऊ चाहिँ उसको रिसले डिस्को जानेछ ज्वाइँ चाहिँ।
ल ठिक छ,
त्यसो गर्दै त्यसो गर्दै उनीहरूको घर व्यवहार बिग्रिँदै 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 आएर अहिले यो हालमा आएको छ भनेपछि।
ल ठिक छ। तपाईँले कुरै बुझ्नु भएन है। म एउटा तपाईँले म भन्छु, तपाईँको उहाँ भने उहाँहरू भनेको मेरो भान्जी, उहाँ भनेको मेरो ज्वाइँ पऱ्यो होइन। तर यो टचर भएन नि तपाईँको यो 3-4 वर्ष अगाडिको कुरा रहेछ क्या होइन। मैले थाहा भएको भने तपाईँको यो फर्स्ट टाइम मात्रै यो होइन, पहिलेदेखि यिनीहरूको टचर रहेछ होइन, ज्वाइँलाई धेरै टचर दिने होइन। तर अर्काको छोरी चेली ल्याइसकेपछि नि यसो टचर गर्ने होइन नि।
यहाँ आउनु, यहाँ आउनु, छोरीलाई होइन, छोरीलाई होइन, तपाईँ आउनु।
तपाईँको झगडा घरिसेको झगडा त हुन्छ होइन, तर यस्तो झगडा गर्ने हो त तपाईँको मुखमा अनि तपाईँको अनि लात्ताले हान्ने, दाँते अनि हल्लिने गरी हान्ने, झापाडे हान्ने।
तपाईँ चाहिँ आउनु न, यहाँ आउनु तपाईँ चाहिँ। को को बोल्नु भनेको अरे अहिले यहाँ?
ल पब्लिक मान्छे खोइ हामी आज बहिनी तपाईँ पनि आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ ल छिटो छिटो रुकाउनु छिटो, यहाँ आउनु, यहाँ आउनु।
को को खोइ को बोल्नु भनेर यहाँ क्यामेरा निकाल्न लाउनु भएको? लु ल ल ल, तपाईँहरू बाहिर बाहिर भन्नुहुन्छ, लु को को बोल्ने, लु आउनु, लु तपाईँहरूको चित्त नबुझेको कुरा होइन।
को को बोल्नु मन छ सबै बोल्नु, पब्लिकमा सब बोल्नु पाउँछ, यहाँ आउनु न। सब बाहिर ल आउनु।
लु लु भन्नु।
तपाईँहरू देख्ने मान्छे होइन, सब हुनु पऱ्यो यहाँ।
अब क्यामेरा झिक्नु कि झिक्नु भन्छ, क्यामेरा झिक्यौँ। लु को बोल्नुहुन्छ, लु आउनु।
ल को को आउने, ल ऊ आउँदैछ,
खोइ त खोइ, खै त बुरुक बुरुक उफ्रिँदै हुन्थ्यो।
ल छिटो छिटो, ल ल
त्यहाँ रेकर्ड छैन, रेकर्ड गरिराख्नु।
ल आउनु ल, को को बोल्नुहुन्छ, ल ल
ल खोइ छैन, बोल्ने छैन।
खोइ अघि बोल्छु भन्ने मान्छे खोइ त, उहाँ बोल्ने मान्छे एकजना अरे, अरे को को उहाँ हो दिदी, ओ दिदी, हेलो दिदी,
अन्त खोइ त ढोका ढ्याक्की ढ्याक हान्ने खोइ कहाँ छ? खोइ खोइ गयो दिदी त, ओ दिदी गयो। यहाँ छिमेकी बोल्नु ल उहाँको बारेमा ल आउनु यहाँ, यहाँ ल।
ल को को बोल्नु, उहाँ हाम्रो भान्जी हुनुहुन्छ, ल आउनुहोस् तपाईँ, उहाँ आउनुहोस्, तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्, ल आउनु, ल आउनु, ल तपाईँ पनि आउनु नि,
अनि त्यहाँ छर्लङ्गै हुन्छ क्या। ल आउनु, ल यहाँ आउनु, यहाँ आउनु, आउनु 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 आउनु, खोइ यहाँ आउनु, यहाँ आउनु।
ल छिटो आउनु नि छिटो यहाँ। ए किन डराएको, भएको कुरा पो भन्ने हो नि, अनि त्यही त, ल ल ल भान्नु, एउटा भान्जी भान्जी, एउटा भान्जी।
भएको कुरा भन्नु। अब हामी टाढोको मान्छे हो, लु भन्नु, लु नजिकको मान्छे भन्नु। आउनु तपाईँ आउनु, ल ल आउनु। तपाईँको घर कहाँ हो?
हामीले केही गरेन, भएको कुरा बोल्नु
कुन यो घर हो?
हजुर
यो अगाडिको घर हो?
भन्नु।
हजुर।
अनि नि लु बाहिरको उहाँले भन्नुभयो पब्लिकले नै बोल्नु दिउँ भन्ने खालको उहाँको कुरा भयो होइन। उहाँको गल्ती र उहाँको गल्तीमा यता आउनु तपाईँ, यहाँ आउनु त, यता देखिएन बहिनी, यहाँ आउनु त, यहाँ आउनु। तपाईँलाई लाग्छ उहाँको गल्तीमा उहाँको गल्तीमा कसको धेरै देख्नुभयो? अलिक यता आउनु त, कसको धेरै देख्नुभयो?
अब हेरिआएको सत्य कुरा बोल्नुपर्छ होइन, यसो हेर्दाखेरि चाहिँ भाइकै गल्ती हो, भाइकै।
बोल्नु ल। कसरी के गरेर गल्ती गर्यो उहाँले?
अब बहिनीको कुरा नसुनिदिने, अब पटक पटक कुटेरै लिएको हो बहिनीलाई, त्यो हामीले देखेको हो होइन। बहिनीले भन्थ्यो हामीसँग सेयर गर्छ, त्यो हो। अब अरू त्यहाँभन्दा अरू भित्रको कुरा त हामीले थाहा छैन होइन, त्यति हो।
कुटेको चाहिँ देख्नुहुन्थ्यो। अनि उसको गल्ती चाहिँ के थियो?
उसको गल्ती भनेको अब नभनी गयो, त्यति हो,
हो त्यही त बराबर गल्ती छ यहाँनिर।
त्यति मात्रै हो, अरू चाहिँ छैन अरू।
अबदेखि त्यो नहोस्, तपाईँले भनेर जाने, तपाईँले नि कुट्ने होइन बुढी, होइन? बुढी कुटेर बहादुर त कसै भन्दैन, मैले अघि नै भने।
मैले भनिसकेँ त, अब मैले कुटेर मान्छे बहादुर हुँदैन श्रीमती, होइन? तर 11 रातिको 11 बजी हिँड्ने मान्छे केटी पनि त सत्य सावित्रीतिर हुँदैन, हुन्छ त?
11 बजे होइन,
हुँदैन नि। मलाई रिस उठ्यो, मैले हाने, मैले गल्ती नै मैले हानेकै भनेको छु नि त, मैले नहानेको छुइनँ भनेको छुइनँ मैले।
तपाईँको गल्ती त अझै धेरै पनि छ। तपाईँ डिस्को जाने होइन, अरू केटीसँग नि गरेर ऊ भएर झनै डिप्रेसनमा नि गएको रहेछ।
होइन, मैले हानेको मेरो गल्ती छ भनिरहेको छु मैले।
तिम्रो गल्ती छ तपाईँको।
अब त्यहाँदेखि चाहिँ कति के एक्सेप्ट गर्नुपर्ने मैले?
त्यो 11 बजी छ किन, त्यो 11 बजी चाहिँ किन गएको छ चाहिँ?
दिदीहरू उहाँ कहाँ, गीता कहाँ जानु?
11 बजी चाहिँ
11 बजे होइन, 9 बजे कति बजे थियो उहाँलाई पनि थाहा छ।
9, 9:30।
9 बजे राति त भनेको त मान्छे सुत्छ त।
9 बजे, 9 बजे यस्तो भयो क्या, उहाँको यो हामी जाने साथी चाहिँ उहाँको श्रीमानले फोन गरेको गरेकै, अनि अर्को दिदीले चाहिँ स्कुटीमा चाहिँ म दुईजनाले सक्दिनँ, उहाँ चाहिँ आउनुभयो क्या, उहाँ अगाडि आउनुभयो, म चाहिँ हिँड्दै हिँड्दै आएको, हिँडेरै आएको, रेलवेदेखि हिँडेरै आएको म।
कोसँग जानुभयो? को दिदी कहाँ छ? यहाँ छ? क्यामेरा नै यसो घुमाएर दिदीहरू देखाइदियो। देखाउँदै देखाऊ, क्यामेरा देखाउँदै
अनि अब बाटोमा देख्यो भने लुक्दै आएको नि त, बाटोमा देख्यो भने भेट्यो भने हानिहाल्ने उहाँले
ए ल त्यही त हान्दैन होला हौ त्यता त।
हान्नुहुन्छ। बहिनी कहाँ छ? कृष्णला, उहाँको घरमा नि मलाई अस्ति पिट्नु भएको छ। खोइ कृष्णला, खोइ
होइन, मान्छे घर घर कुट्नु गएको
कृष्णला, उहाँले एक लात्ती हान्नुभएको
कहाँनिर?
खोज्दा खोज्दा गरेर 11 बजी आउँदाखेरि
उता बहिनीको घर।
कति बजे थियो त्यहाँ? त्यहाँ त कहिले कुटेको? बिहान बेलुका?
11 बजी नै यहाँ मैले
त्यतिखेर 11 बजे, 11 बजे त नि 1 घन्टा मेरो कपालमा समातेर राख्नुभएको, अनि 11 बजेको थियो होला त्यतिखेर चाहिँ।
ए कान्छा
11 बजेको थियो।
हेर दिदी नगर्नु न, मैले झुट बोले भने छिमेकीहरू पनि हुनुहुन्छ।
अनि होइन राति राति होइन राति राति त हिँड्नु भएन।
राति पानी परेर चाहिँ त्यहाँनिर हामी बसेको, पानी परेर चाहिँ आउनु नसकेको घर।
हो त्यसो भन्नु नि त, पानी पऱ्यो। यता सुन्नु न, हेर्नु है बुढो, आज पानी परेछ, म यो फल्नाको घरमा छु
अब घरमा त आउनुहुन्न उहाँ, घरमा आउनुहुन्न,
40चोटि मैले कल गरेको
होइन। 46चोटि त फोन गरेको रहेछ उसले,
घरमा 46 त मैले 4 घन्टा, मैले फोन गर्दाखेरि हजुरलाई 4 घन्टा गर्छु, उहाँले रिसिभ गर्नुहुन्न, त्यही भएर मैले इमो नै डिलिट पारेको।
डिलिट पारेको। हो त्यसो त अघि नै कुरा यही त थियो, अघि पनि यही
ब्लक पनि गरिदिन्छु।
गरिदिन्छु नि, 4 घन्टा रिसिभ नगरिसकेपछि के गर्नु?
कुरा थियो क्या, यो पनि भिडियो यही थियो, बराबर गल्ती छ यसमा होइन, अब सुध्रिनुपर्छ। कसरी भन्दाखेरि पछाडिको कुरोले होइन, पछाडिको कुरोले हामीलाई खान्छ।
उहाँले त अघि सिधै भन्नुभयो, उहाँले मनले भन्नुभएको छैन, उहाँले अघि भनिसक्नुभयो यहाँ बस्नु मन छ भने बस, जानु मन छ भने जा।
के भन्यो के भन्यो?
अब उहाँले जाओस् भन्नु
अघि
मैले बस्नु मन
अघि उहाँले भन्नु
होइन अघि चाहिँ तपाईँले भनिसकेको मैले हेरिरहेको छु त्यहाँबाट।
सबैले सुनिसकेको छ।
बस्नु मन छ भने बस, जानु मन छ भने जा, जे भन्ने मन छ भने त्यही गरेर भन्नुभयो तपाईँले।
उसको मनको कुरो पो त होइन, उसको मनको कुरो मैले त्यसरी भनेको नि त मैले।
होइन त्यसो त भन्नुभएको होइन, त्यसो
अब ऊ बस्छ, मैले जा भन्न मिल्दैन, मिल्छ त?
होइन, बस्नु भने
त्यस्तो कुरा चाहिँ नबोल्नु क्या।
त
बस्नु मन भने बस, बस्नु भने जा भने त छ, त्यो रेकर्ड छ,
ऊ जान्छ भने जबरजस्ती ल्याउनु त कुरा भएन नि त, हो कि होइन? हो त्यो छ नि त, कहाँ जान्छ बस्छु भने बस न।
रेकर्ड छ। उता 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 ल अब के गर्ने त? लु लु तपाईँहरूको
अब ज्वाइँको विचार उहाँलाई थाहा छ, अस्ति उहाँकै अगाडि
तपाईँको के थाहा छ लु
उहाँले अगाडि थाहा छ, उहाँको मेरो बहिनी हो,
उहाँको भित्री कुरा त थाहा छैन।
एकछिन एकछिन है, नबोल्नु, एकछिन है, एकछिन है,
एकछिन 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 एकछिन।
एकछिन है। बहिनीलाई दुवैजना चिन्नुहुन्छ होइन?
चिन्छु आफन्त।
उहाँ चाहिँ अब प्रहलाद जोगानी आदरणीयज्यू हुनुहुन्छ भने यता म्याडम हुनुहुन्छ होइन?
हजुर,
दुवैजनाको गल्तीमा तपाईँले यो छिमेकीले तपाईँले कसले धेरै गरे जस्तो लाग्छ?
छिमेकी होइन,
त्यो भित्री कुरा त थाहा भएन मलाई। अब एकचोटि आउनुभएको थियो हाम्रो घरमा, एक लाती चाहिँ हान्नुभएको थियो मेरै अगाडि चाहिँ, पर
अनि भित्र कुरा थाहा भएन किन बोल्नु त अनि? कहाँ कहाँ तपाईँको घर?
पर पिपल।
पिपल चोकतिर।
पिपल चोक। कति बजेको थियो ठ्याक्कै
त्यो टाइम त्यो
भन्नु त?
त्यो बिहानको कुरा, बिहान
बिहान कि दिउँसो अलि
लिनु गएको चाहिँ म लिनु गएको हो क्या,
मोबाइल लिन आउनु भएको थियो उहाँ, सिधै मोबाइल लिन,
मोबाइल लिन आउनु
अनि तपाईँले बिहान अर्काको घरमा जाँदा बिहान त नि किन कुट्नु भएको त? बिहान त नि के हुन्छ त?
होइन, लिन चाहिँ गएको थिएँ क्या त्यहाँ,
लिनु जाँदाखेरि अनि लिएर आउनु नि त, अनि कुट्नु त भएन नि त
मोबाइल खोज्नु आउनु भएको थियो,
होइन
त्यो त।
खोसेर
त्यो यसरी चाहिँ हानेको थियो, यसरी हानेको थियो
राति राति हो भने चाहिँ म स्वीकार्थेँ, हो गल्ती बहिनीको भन्नु सक्थेँ होइन, तर दिउँसै त त्यसरी त कुट्नु भएन
दिउँसो होइन, राति नै गएको नि, एक नाइट त्यहीँ बसेको, अनि बिहान चाहिँ लिनु गएको क्या,
होइन। राति कुट्नु भएको होइन,
राति
राति होइन बिहान, लिनु
बिहान कुट्नु भएको अरे त, बिहान कुट्नु भएको,
म गएको थिएँ, बिहान म उहाँ
गएको चाहिँ हो म।
बिहान कुट्नु भएको अरे नि त।
उहाँले बोलाउनु भयो,
बिहान त अनि ऊ भेटेर पनि जानु सक्छ होइन, उता
दिदी चाहिँ उहाँको घरमा
ए त्यो लिनु चाहिँ गएको क्या, लिनु जाँदाखेरि चाहिँ त्यसरी भएको हो त, ऊ कतै गएको होइन त्यहाँ,
तल घरमा पनि जानु सक्छ।
एक लाख
कुट्नु अरे
यो ऊ झोलाहरू लुगाहरू बोकेर हिँड्यो यहाँदेखि बेलुका बेलुका हिँड्यो बिहान, अनि
हान्नुभयो, ले मोबाइल घरमा जियाउनु भएन, मोबाइल झिक
होइन, कुट्नु भएको हो कि होइन?
बिहान चाहिँ भयो।
कुट्नु चाहिँ भएको,
कुटेको होइन मैले
लास्टले एक लात्ती त्यहाँनिर पनि हान्नुभयो,
कुट्नु भएको होइन नि त।
एक लाती चाहिँ हान्नुभएको
हान्नुभयो, उहाँले हान्दिनँ भन्नुहुन्छ नि त।
कुटेको हो त होइन,
त्यही हानेको छ
एक लाती हानेको
मोबाइल चाहिँ मैले मोबाइल चाहिँ खोसेको हो त्यहाँ, अनि मान्छे लिएर आएको, मैले
जहिले
यहाँ अलि आउनु।
मान्छे लिएर चाहिँ आएको।
मेरो मोबाइल कोसेर लगिदिने उहाँले, सब मेरो मोबाइलको जिम्मे उहाँहरू सबै उहाँले चलाउनुहुन्छ नि त।
अनि कुटेको छैन भन्छ उसले।
त्यो म त्यति चाहिँ देखेको है, एक लाती हान्नुभयो अनि
मलाई
त प्रत्यक्ष देख्ने मान्छेले त ढाँट्दै होला नि त भने कि घुस खाएको छ तपाईँको बुढीसँग?
गइहाल्नुभयो।
अब मलाई के थाहा छैन मलाई। अब उनीहरू होइन, उहाँहरू हुनुहुन्छ।
अनि तपाईँको बुढीसँग घुस खाएको छ भने तपाईँ जागिर तपाईँसँग पैसा छ, उसँग के छ?
मेरो त यहाँ मेरो पक्षमा कोही पनि म कसैलाई बोलाएको छुइनँ, उहाँको सबै उहाँकै पक्ष हो, यतातिर सब त्यो
मेरो यो सब मेरो पक्षमा हो, पक्षमा होइन।
पक्षमा बोलेको चाहिँ होइन है, म चाहिँ मेरो उहाँ पनि आफन्त यता पनि आफन्त हो।
मेरो पक्ष कसैले बोलाएको छैन, मेरो
होइन, त्यो
ज्वाइँले पनि सही हो कि होइन त, लाठीले हानेकै हो भनेर स्वीकार्नु भएको छ नि
पक्ष त अब
मैले कुट्नु चाहिँ कुटेकै हो, हिजो अस्ति त कुटेकै हो, अब कुटेको त स्वीकार्नु पऱ्यो नि त मैले।
त। अनि हो, उहाँले जे देख्यो त्यो बोल्यो।
अनि अगाडि पिटेको छुइनँ भन्नुहुन्छ नि त,
अब के गर्नु त त्यहाँदेखि? अब
होइन, पिटेको छु भनेको छ।
होइन?
अघि पनि भनेको छ, मैले रेकर्ड गरेको छु त।
अगाडि अगाडि
मेरो त्यो गल्ती हो, त्यो केटी उ गर्नु पनि गल्ती हो होइन, अब यसो नगरौँ भनेर भनेको छ त, रेकर्ड छ त। अब त्यहाँनिर सबै भिडियो अनि रेकर्ड छ त।
अब सबै कुरा थाहा भइसक्यो, अन्तिम डिसिजन दुईजनाको।
अब के गरौँ त? लु लु अब लु
एक थप्पड र एक लाटाले मात्रै दिएछु भन्छ होइन।
हाम्रो भनाइ चाहिँ के छ भने नि, हाम्रो भनाइ के छ भने नि, उहाँ मेरो भान्जी हो होइन, उहाँ मेरो ज्वाइँ हो है।
यहाँ आउनु अब त ए उहाँ यहाँ आउनु त, तपाईँ नै आउनु यहाँ एकछिन एकैसाथमा भन्नु।
तर हामीलाई नराम्रो शब्द, नराम्रो शब्द पनि नराम्रो तालमा हामी आएको होइन है, राम्रोसँग मिलोस् भनेर हामी आएको। तर हामी तपाईँहरू उहाँ इन्टरभ्यूभित्र दिँदाखेरि नि उहाँले हाम्रो भान्जीले यसरी पनि नगर्ने क्या, उसको कुरा मात्र ठुल्ठुलो होइन, यता पनि पल्टाउनु उता पनि पल्टाउने, यसरी भन्नु पनि पाउँदैन, यसो गर्नु पनि पाउँदैन, हो कि होइन? त्यसरी भन्नु पाउँछ ज्वाइँ जिन्दगीमा? यहाँ सुन्नु, यहाँ सुन्नु, हल्ला नगर्नु बढी, यहाँ बढीको हल्ला नगर्नु, यहाँ सुन्नु, सुन्नु, यहाँ सुन्नु, रेकर्ड त्यो मलाई थाहा छैन।
मैले कुरा पल्टाएको होइन, रेकर्ड पनि छ नि, फेरि रेकर्डै छ, रेकर्डै छ, पल्टाएको होइन।
यहाँ सुन्नु, मान्छे भनेको नि मानव खाने मान्छे भनेको नि, मानव खाने मान्छे भनेको नि मानव खाने मान्छे नै हो। जिन्दगीमा एक दिन मरेर जानुपर्ने, खरान भएर जानुपर्ने होइन। तर यस्तो चाहिँ बोल्नु चाहिँ हुँदैन, यस्तो गर्नु चाहिँ मिल्दैन, थाहा छ?
कसरी बोल्नु ल
बस
कसरी बोल्नु?
सिकाइदिनु न त त्यसो भए।
होइन,
मैले अब यत्रो रेकर्ड भइरहेछ, मैले
के पर बोल्नु भएको कि?
कठोर
कसरी बोलेँ त?
कसरी बोल्नु भयो कि बिहा
मनले बोल्नुभयो क्या, बस्ने मन छ भने
मैले के
अघि त्यो भित्र
बस्नु, जाने मन छ
कसरी बोलेँ त?
हेर्दाखेरि होइन भन्नु
भने जानु भन्नुभयो
मैले
पाउँछ, त्यसरी
क्या।
कसरी बोलेँ त?
गर्नु पाउँछ? अर्काको छोरी चेली ल्याएपछि त्यसो भन्नु
मैले कसरी बोल्नु?
तपाईँले त्यहाँ भिडियो नबनाऊ, भिडियो नबनाऊ,
पर्छ, त्यस्तो गर्नु पाउँछ?
के के सिक्नु पर्ने आइका
त्यस्तो भन्नु पाउँछ?
त्यसो भन्नु त नभन्नु न,
अब मैले बोल्दाखेरि गल्ती हुन्छ भने सिकाउनु पर्यो नि त, यसरी बोल्नु भनेर।
उसको मन उसको विचार बस्ने भने बसोस्, बस्नु मन छ भने बसोस्, नभए बिदा दिन्छु न आठवटी चियामा
मैले बिदा दिन्छु भनेको छु,
बिदा दिन्छु त भनेन, बस्ने छ भने बसोस्, नबस्नु मन छैन भने नबसोस्, त्यसो चाहिँ भन्नुभयो,
होइन बिदा दिन्छु भने बस्नु मन छ भने यहाँ सुन्नु नि, बस्नु मन छ भने बसोस्, अनि त्यही त नि, त्यसरी भन्नु पाउँदैन नि उसले।
त्यसरी भनेको छु
त्यसो त भन्नु पर्दैन।
कसरी के भएर मन छ उसले भन्नुभयो?
मेरो बुढी म राख्छु तपाईँले भन्नु पर्दैन, तपाईँको अधिकार हो।
राख्छु भन्नु पर्यो। आइन्दा यो भएको कुराहरू चाहिँ हुनु दिनु भएन, त्यो चाहिँ
जबरजस्ती बोलेर जबरजस्ती उसको कुरा मात्रै भन्नु हुन्छ?
मैले भनिसकेँ त अघि।
त्यसरी।
आइँदाखेरि यसो उपरान्त यस्तो घटनाहरू घट्यो भने फेरि उसले माइतीले त मलाई
भनिसकेर भने कस्तो त्यस्तो भनेर हुन्छ?
अब त सचेत भयो नि त, अब त फोन गर्छ नि त कुट्यो भने, अब नम्बर लिनु, कुट्यो
पेल्नु भएन नि त, मलाई पेल्ने कुरा भएन नि त।
अब जे छ उहाँ, यहाँ सुन्नु नि, जे छ उहाँहरूकोमा है हामीलाई थाहा छैन, तर पनि उहाँको बोले अनुसार नि मैले चित्त नबुझिकन मैले भनेको है।
भने अब कुट्यो भने
है उसकोमा ठुल्ठुलो कुरा छ, उसकोमा त यता पनि पल्टाउँछ उता पनि पल्टाउने, त्यो न त्यसमा मैले चित्त नबुझिकन मैले भनेको उहाँले।
होइन ठिकै हो तपाईँले।
तर त्यसरी चाहिँ भन्नु चाहिँ पाउँदैन, त्यस्तो गर्नु पनि पाउँदैन क्या उहाँले।
अब ल्याएको बुढी कहाँ त्यसो भन्नु पाइन्छ त, ल्याएको बुढी हो
अनि अनि
ल्याएको बुढी यतिकै यो फलेको
अनि
अनि
फलेको होइन।
रुखमा फलेको कि भुइँदेखि निस्केको?
त्यो गर्नै पाउँदैन, त्यसो भन्नै पाउँदैन, अरू केही पनि होइन,
उता उता क्यामेरा यता आउनु त यहाँ। अब त्यसो भने तपाईँको केमा मन्जुरी छ?
अरू केही पनि होइन। ल ल तपाईँहरूको दुईजनाको के छ होइन, अरू केही पनि मलाई थाहा छैन होइन, तपाईँहरू
तपाईँहरू त अब काठमाडौँदेखि नै
अब उहाँले भनिसक्नुभयो।
बोल्नु, अरू केही पनि मलाई थाहा छैन।
आउनुभयो, ज्वाइँले के गरे जस्तो भयो हुन्थ्यो जस्तो लाग्यो? ल भन्नु,
अब ज्वाइँले सोध्ने त अब के गर्ने, अब शान्ति जबरजस्ती बसेर नि भएन, जबरजस्ती ज्वाइँ राख्नु है हामीले भन्नु पनि भएन होइन।
यहाँ आउनु पहिले, यता आउनु नि तपाईँ चाहिँ, यहाँ आउनु त, यहाँ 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 आउनु।
अब शान्तिको विचार उसले भनिसकेपछि हामीले भन्ने हो त।
तपाईँको के छ? तपाईँको के
त्यही त, अब ज्वाइँले अघि नै भन्नु सक्यो, म छोड्नु सक्छु भन्यो नि त।
इच्छा गर्नुसम्म गरेको हो।
अनि श्रीमतीले छोड्नु सक्यो भने म पनि छोड्नु सक्छु भन्नु सक्यो नि त।
अहिले नि मान्छेले के के हुन्थ्यो भन्ने मलाई थाहा छ क्या, तर ऊ जस्तो हामी गर्ने मान्छे होइन, हामी एकदम बुझ्ने मान्छे हो।
तपाईँको ज्वाइँले छोड्छु भन्दैमा तपाईँ छोड्नुहुन्छ त?
थाहा छ होला
अब उसले ज्वाइँले नै छोड्यो भने हामीले जबरजस्ती होसार्नु त हाम्रो छोरीलाई होसार्नु त,
अब छोड्यो भने त छोड्नु पर्यो नि, छोड्ने पनि बाटो त छोड्नु पर्यो नि। भविष्य राम्रो होस् होइन, जुगजेर खाउँला, राम्रै बसौँला भनेर नै बिहा गरेको होला नि त। तर अब त्यति साह्रो ज्वाइँले छोरी पिँढीमा राख्यो, कुटपिट गर्यो, अनि सास मात्रै राख्दै, लच्छर पच्छर पार्दै, अनि कुटपिट गर्दै अनि राख्ने त, त्यसरी पनि गर्ने हो त।
सिमी पनि हुन्छ क्या, फेला पर्छ नराम्रो ठाउँमा
अब तपाईँको ज्वाइँले तपाईँको छोरीले के गरे
जनधन होइन उसको, हाम्रो माया मात्रै, तर ज्यान दिएको छैन नि त।
माया मात्रै हाम्रो।
छोरीले अब गर्नु सक्दैन होइन, म आमा छु नि त, त्यसमा गरिहाल्छु नि। ज्वाइँले कहाँ पुऱ्याउनु हो कि उसको मन छ कि, तपाईँहरूले पनि भन्नु होला, बुझ्नु होला। त्यसो त होइन नि त।
अब यता सुन्नु, अब त्यो कुरा छोडिदिउँ। अब ज्वाइँले तपाईँको छोरीले के गरिदिए हुन्छ जस्तोमा खुसी हुनुहुन्छ तपाईँ?
ज्वाइँको छोरी चेली पनि त्यस्तै पाऱ्यो भने नि उसको मन दुख्दैन, मुटु दुख्दैन, चित्त दुख्दैन।
मैले भन्नु खोजेको तपाईँको छोरीले के गर्दै हो, के गरे?
के हेपे जस्तो भयो नि त।
अब के अन्त अब मिलेर बसोस्, उनीहरूको एउटा छोरी छ होइन, हाम्रो सोच छ तर ज्वाइँको सोच छैन रहेछ नि त, ज्वाइँको सोच छैन रहेछ।
मेरो छोरी बोल्नु सक्दैन होइन, बोल्नु जान्दैन। म आफ्नो नातिनी खाली छानौँ न।
तर हामी जबरजस्ती हाम्रो छोरी राख्नु ज्वाइँ भन्नु नि सक्दिनँ होइन।
त्यही हो हाम्रो भनाइ।
होइन काने पेले होइन सानाङ्ग पेले मुसा
यसरी हो क्या, मिडियाले के क्वेसन गरिरहेको छ त्यो बुझेर बोल्नु क्या। मिडियाले चाहिँ यदि
होइन बोलेको छैन। यता सुन्नु
मैले नै नदिएको,
होइन।
एकछिन है, अब नबोल्नु है, अब यहाँ कुरा मिलिसक्यो। यहाँ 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 आउनु त, यहाँ यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु त, यहाँ आउनु।
परिवार फेमिली मेरो हो। हामी दुईजना मिल्नु भने बाहिरको कुरा
मिल्ने कि नलिने
अब अब
सुनेर हुन्छ यहाँ।
म पो नाइने
अब तपाईँले त एकछिन है यहाँ आउनु। अब तपाईँहरू बहिराकोले अब बोलिसक्नु होइन, यहाँ आउनु। तिमीहरू यो बच्चाहरू चाहिँ यो हटाउ त, यो
जिन्दगी बिताउने त बाहिरको मान्छेसँग होइन, पब्लिकसँग होइन।
मन परे
यता यता बच्चा उता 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 हौ।
बोल्ने मान्छे नभएको होइन, हाम्रो पनि छ, तर मैले नदिएको।
मन परे कुटपिट गर्नु पाउँदैन नि त।
हामी बाहिरको मान्छे होइन, हामी
अब
ठुलो हामी एक परिवारको मान्छे, हामी
एकछिन
मम्मी हो, हामी बाहिरको मान्छे होइन है, बोलेको छुइनँ है। बाहिरको मान्छे को को बोलेछौ?
होइन मम्मी अब चुप लाग्नु न, अब एकछिन
हामी बाहिर मान्छे बाहिर मान्छे भनिरहेछ।
सबै र सबै एकछिन
म उसको ठुलो मम्मी हो।
के भन्छ सोध्नु होला।
एकछिन लु लु अब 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 अब
मेरो नातिले कता गयो? हामी बाहिर
यो होइन सानो कुरा हो, यो होइन भविष्यको झगडा हो होइन।
अब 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 है अब अब म उहाँलाई सोध्छु, अब म उहाँलाई सोध्छु।
अब तपाईँ दुईजना मिल्नु होइन, मिल्ने नमिल्ने उहाँको मेरो भान्जीको विचार के छ, उहाँको ज्वाइँको विचार के छ, त्यही हो।
लो तपाईँले तपाईँको श्रीमानले के गरिदिए जस्तो लाग्छ तपाईँले?
तर एउटा म कुरा राख्छु है, तर मेरो ज्वाइँ हो, मेरो भान्जी लाने मेरो ज्वाइँ हो, तर उहाँको ठुल्ठुलो कुरा गर्दाखेरि नि उहाँ जस्तै फटा मान्छे भएर नि म अस्ति नै आए भए के हालत हुन्थ्यो।
उहाँले
तर हामी भने मानव खाने मान्छे हो के, एकदम सोचेर आएको हामी मान्छे हो, नराम्रो तालमा हामी आएको होइन। तर उहाँको बोली अनुसार नि, उहाँको फटा अनुसार भएर नि यसरी मेरो भान्जी कुटे यस्तै तालमा म कुट्थेँ नि यसले मेरो ज्वाइँलाई, तर म त्यस्तो खालको मान्छे होइन। तर यस्तै शब्द अझै पनि निकाल्यो भने नि यति नराम्रो शब्द उसले पनि भनेको छ, मैले पनि भनेको छु। तर नि यति नरम शब्द नरम तालमा गयो भने नि म यति नरम तालमा जान्छु फेरि।
अघिदेखि
हामी पनि मानव खाने मान्छे हो कि, गु खाइन्छ पछाडि पनि हाल कस्तो खालको हुन्छ
होइन पक्नु न त, नबोल्नु के यता यता
उहाँको भनाइ के छ अगाडि सुन्नु।
भने मलाई पनि थाहा छ क्या। गु खाएर हिँडेको क्या त्यो तालमा क्या।
ल होइन तपाईँको भनाइ के छ अरे त? ल दुईजना मात्रै बोल्नु ल, तपाईँले बोलिसक्नुभयो। यहाँ आउनु त, यता हेर्नु। तपाईँको अरे भाइ के छ? श्रीमतीले सोध्यो।
श्रीमती त मेरो हो, राख्छु नि म त।
सही हो।
ताली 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 हो, ताली हो, राख्छ।
अब कुरो केमा आयो
अनि
वास्तवमा के कस्तो हुन्छ नि,
अब खाना नुयुङ यहाँ तुयुङ गरेर के त्यो गर्नु भएन क्या, त्यो पाएन।
मिले भने मिलेन भने चाहिँ म ताली बजाउँदिनँ, अर्को ताली
खाना कुरो समाजमा राख्नु पर्यो नि त सबैको अगाडि। अनि ज्वाइँले राख्छु भनिसक्यो,
ल
ताली बजाउँछु।
खाना यहाँ बस्दाखेरि के केमा असुरक्षा हुन्छ होइन, के केमा असुरक्षा
लो लो भन,
आमा मेरो भान्जी मेरो मिले भएन नि होइन,
हुन्छ त्यो भन्नु पर्यो। हो।
लो भन।
म ताली बजाउँछु, यदि मिलेन भने म अर्को खतरा ताली आउँछ फेरि मेरो।
अब खाना ज्वाइँ राख्छु भनिसकेपछि बस्दाखेरि आमकुमा काया केमा असुरक्षा हुन्छ, के हुन्छ, म बोल्नु क्या।
उहाँले त राख्छु भन्नुभएको
अर्को भाइ ल ल तपाईँको श्रीमानले होइन
कस्तो हेपे हो
यदि मिल्छ भने राम्रोसँग मिल,
होइन होइन
मामा, कस्तो हेपे, कस्तो हेपे त?
आमको नि भोलि पर्सि के हुन्छ भने मलाई सब थाहा छ,
यता सुन ल
मैले चाहिँ कस्तो कसरी बोलेको छु त?
अरू केही पनि होइन।
अब भयो त, भनिसक्नुभयो त, अब ज्वाइँले सबै भनिसक्नुभयो नि त,
हामीले कुरा गर्न त दिनु न पहिला, कुरा यतिकै भाइन्छ
जेठी भन
हो, नाम्दो
अन्त
जेठी खाना
एउटा कुरा गर्न
भनिसक्नुभयो त,
हेपी हेपी बोल्ने, खाना हेपी
त दिनु पहिला,
कुरोको त्यतिको
हेपी बोल्ने, आमको
कुरा गर्न दिनु पहिला।
टचर नाम्दो।
सही सही आमको युङ हुनुपर्ने।
अनि के खाना उङ्गा पेलेर हुन्छ, उङ्गा मात्रै पेलेर हुन्छ?
भयो भयो भयो। अघि
गल्ती मुटु मुकिन खाना पेल्नु पाइँदैन, गल्ती मुटु मुटु पेल्नु पाइँदैन।
बोल्न त दिएन, बोल्न त दिनु परेन,
ज्वाइँले अघि भनिसक्नुभयो त नि, भयो सक्यो त।
खरिदी
ल यहाँ
बोल्नु परेन।
हेर्नु आएपा कुन ठाउँमा।
भयो।
मामाले त्यसरी भन्दाखेरि निहुरिनु पर्छ कि मामाले हप्काउनु पर्छ?
दर्शकबिन, अरब राई जहाँ प्रहरीले आफ्नो श्रीमती हराएपछि भेटिसकेपछि पनि उहाँले सुख पाएन। दर्शकबिन, एकदम माइतीहरूले यस्तो चेपे कि गु चेपे झैँ चेपे, जहाँ चाहिँ उहाँलाई अप्ठ्यारोमा पारे। जहाँ दर्शकबिन उहाँको आफ्नै आमा, सासु आमा लगायत उहाँको धेरै मान्छे यहाँनिर अङ्गान भरिआएपछि झन् अप्ठ्यारोमा पारे। दर्शकबिन, के आखिरी यी दुवै जोडी मिल्छ त? यदि तपाईँहरूलाई उहाँहरूको कसको गल्ती जस्तो लाग्छ, एउटा छवटा भिडियो यो लगायत छवटा भिडियो प्रस्तुत गरिसकेपछि सबैको कुरा सुन्दाखेरि यहाँ प्रहरीको गल्ती लाग्छ कि उहाँको श्रीमतीको गल्ती लाग्छ? कमेन्ट गर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अब मिल्छ कि मिल्दैन, के हुन्छ भन्ने विषयको चासो होला, त्यसैले यो लामो भिडियो भएकोले मिल्ला मिल्ला जस्तो लिन्छ, नमिल्ला जस्तो लिन्छ, अर्को भिडियोमा फलो गर्दै गर्नुहोला।